हैरान भएर अहिले चाहिँ तुक्के बाँसुरी लानुपर्ने हुन्छ होइन। भले गाई फाइनली शिकार चाहिँ यस्तो पाइयो ल। आइज बोलेको हेरौँ न ल। फाइनली काम चाहिँ यस्तो भयो। अब यता तल्लोपट्टि दसैँ लाग्यो गाइस हाम्रोमा त।
जुरेली र मै त सिंह तेनी र टाइजरले।
ल सबैजनालाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ अहिले सुँगुर खोरमा आइपुगेको छु मेरो घरमा। अनि सुँगुर चाहिँ अझै पनि पाठा चाहिँ मेरो घरमा रहेछ होइन। अन्त गाई चारो मजाले खाँदैछ ल। यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि निर्माण हुँदैछ घरमा होइन। यहाँ चाहिँ निर्माण मिस्त्री चाहिँ मेरो काका हुनुहुन्छ घरको परतिर। के के राख्नलाई यहाँदेखि स्टेप माथि होइन, त्यहीहरू खोस्टाहरू के के राख्नलाई बनाउँदै हुनुहुन्छ। हो मेरो गाउँघर चाहिँ बिहान यस्तो होइन भइरहेछ होइन, दामी ल। हाम्रो चाहिँ औल औलै पर्छ त्यति लेक होइन। यो माथिको चाहिँ आङसराङ हो, यो सबै आङसराङ हो होइन। यो छ्यागु भयो, यासक चाहिँ मस्त छ होइन। मैले यहाँ पोहोर बिरुवा रोपेकोहरू म देखाउँछु। यो चाहिँ बुद्ध चित्त हो, यो किम्बु भयो, खोला, आँप। अब आज के के हुन्छ म सब देखाइदिन्छु ल। यो मिस्त्री त नि खतरा छ ल। यिनीहरू दसैँमा खानालाई रेडी भएको है। अब पल्लोमा चाहिँ गिरिराज, वल्लोमा चाहिँ थो मालहरू चाहिँ गाइज। यो एउटा भयो, पर एउटा छ। त्यो हैको बनाउनको लागि यहाँबाट चाहिँ बाँस लानुपर्ने हुन्छ। यहाँ चाहिँ बाजेले काट्दै हुनुहुन्छ होइन। मैले अब यो बोक्नु सक्नुहुन्न, मैले बोकेर लानुपर्ने हुन्छ। निर्माणको लागि बाँस चाहिन्छ नि त त्यसको। काटेर मैले चाहिँ टुप्पी चाहिँ यहाँ हेर्नु न गोरुहरूलाई दिएको छु। गोरु चाहिँ रमाई रमाई खाँदैछन्। खाऊ खाऊ केटा, खाऊ खाऊ। एउटा बाँस पनि तान्नु नसकिने रहेछ, अब बुढो भइएछ। यो बाँस एउटा ल्याएको म त काबु भइसक्यो यहाँ ल्याउँदा ल्याउँदा। अनि बाजेले चाहिँ ऊ यहाँ नसकेर हेर्न लगाइछ, घिसार्दै ल्याउँदैछ। सक्दैन नि, मैले त सकेको छुइनँ, कहाँ सक्छ बुढो मान्छेले। हेर्नु बिचरा पो भयो त, ल्याए पो त। आउँदा आउँदा धन्नै चिल्यो होइन गाइज। यहाँ चाहिँ बारुला रहेछ होइन। अब मैले यसलाई यस्तो नखाएको धेरै भएको छ, अब मैले यसलाई डढाएर खानु पर्यो। ए यहाँ पो रेडी भएको रहेछ, धन्नै दियो नि। चाका ऊ यहाँ छ होइन, यहाँ पो रेडी भएर दिनु आँटेको रहेछ मलाई। हैरान भएर अहिले चाहिँ तुक्के बाजेलाई पनि मैले लाएको छु होइन। हेरौँ न अब बोकाइ चाहिँ अब सेट। अब मैले चाहिँ कति 8 घन गइसक्यो, अब अझै 2 घन छ भनेपछि 9-10 घन अझै काट्नुपर्ने, नपुग्ला जस्तो हो। अब बाँस चाहिँ यसरी लानुपर्ने हुन्छ होइन। ए।
तुक्यौ। यो खालको असार्नुपर्छ गाउँघरमा चाहिँ, यस्तै हो गाइस। ए उपर ठोकाउँछ है, ठोकाउँछ है, ठोकाएन धन्न, लगाइ पठायो त केटोले त। मेरो चाहिँ यस्तो छ कि अब हो, मेरो पनि यहाँ ठोक्किने सम्भावना हुन्छ अब। ए ठोक्यो ठोक्यो, बाटो चाहिँ यस्तो सानो छ, धन्न ठोक्किएन ल। यो चाहिँ टिमुरै गाइस। अब यहाँबाट खर अलिकति निकाल्ने हो अनि हानिदिने हो। च्यार उख्न टक्क आगो बाल्ने हो। बल्यो गाइस, कयो थोरो ला गयो नि यार माउहरू, एउटै पो जानु दिनु हुँदैन त।
Amen sikimbe mim la tangga.
हो कि?
Aga kuzaka okna lokte.
ल फाइनली हामीले शिकार चाहिँ
यो फरिलो हरू फरिलो.
भरिलो कुम्मा लमसुङ ला जामसुङ यो यसरी हेङ गुम्मा जाम्बुङ।
यो हिचो क्या भेगा.
लु फाइनली शिकार चाहिँ यस्तो पाइयो ल, दामी। लु गुम्मा गुम्मा मचे त गुम्मा माउ बटुल्नु पर्छ, खानुपर्छ, केहीले नपुग्ने पो छ त लिम्बूलाई। मोपी मे भ्यो वा बन्ने अरे खाने यो खायो।
अलिक मे बेगा न्युर्के ना न्युर्के ना न्युर्के ना न्युर्के ना छिनिङ्ग जम्मा बिया।
फाइनली यति माल पाइयो होइन, 4 5 4 5 दामी। ल यो खानुपर्ने चाहिँ बच्चा गाइस, बच्चा। ल फाइनली यति भयो होइन। यति चाहिँ मैले एक्लै खानुपर्ने हुन्छ, यति थोरै कसलाई दिनु भने होइन। यस्तो स्पेसल बनाएर खान्छु कि होइन। टक्क आगो बालिसकेँ, टमाटर छ, अब यो अदुवालाई दामी पिस्यो, दामी। ल मैले चाहिँ पकाइसकेँ। आइज आइज, बोलेको हेरौँ न, नआउने उयो हेरौँ न, जति बोल्यो। ल चुप लागि बस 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 बस, ती बस, चुप लागि बस। ल म गएँ ल। बिचरा मान्छे घरमा मान्छे नभएर मानिरहेछ। दामी भ्यू। काम चाहिँ यस्तो भइसकेको छ। खेमु मेत्तुमु ठङ ठङ मेत्तुमु भन्छ। मास ल्याएको त अनि यहीँ युज भइसक्यो त। ल अब यता तल्लोपट्टि बाँड्नु मात्रै छ। तँलाई पनि निकाल्नु पर्यो। बियर मोबाइलले बियर लुकाए है बुलाले।
हामीलाई थाहा छ नि त्यो पनि त
चोकमा यस्तो हुन्छ त अनि।
खोटाङ जिल्ला दिक्तेल बजार।
आमा ओइ नि के छ खबर?
हजुर तर कस्तो भने एकदम
पानी कन्ना पानीको चोक भित्रै सुन्नु
सेवारो भन्छु नि दिक्तेल
खोटाङ जिल्ला।
जिल्ला फिदिम बजार, फिदिम बजार लाई सम्झनामा हजार हजार।
मै खान चढेछु अर्का पोल छ बिरो लो। अरे दामी फिल्म देखिरहेछ, भारतमा फिल्म होइन। घाम
मायाको छ पनि
उहाँसँग पो अब हाम्रो तर्क नै पर्ने भयो होइन। त्यो भएपछि उहाँ जसरी भिजन गर्दै
माया जाल बुन्छु म।
हामी बोल्ने हो भन्ने हो र सही सलामत उहाँले कहाँ
कालो भीम नै छ पापी त
कम बानी जग्दै सुन्न चले।
माया लाउन त्यही पनि बाँकी छ।
माया जाल दसैँ लाग्यो गाइस, हाम्रोमा दसैँ लाग्यो।
सानो नदिन त्यो परे
लाई लाई
गीतैमा
गाइदेऊ नि खोटाङ जिल्ला दिक्तेल बजार।
अब घर घरमा आएर त आइफोन यता बाँड्न सक्दिनँ होइन, तपाईँहरूलाई मनबाट धन्यवाद भन्न चाहन्छु।
Thank you भान्जा।
हामीलाई 1K subscriber फ्यामिलीको नजिक चाहिँ पुर्याइदिनु पर्यो तपाईँहरूले।
बजार लाई सम्झनामा हजार हजार। बोलीको रसैले बोलीको रसैले बोलीको रसैलाई लाँदैन कसैले खोटाङ जिल्ला दिक्तेल बजार।
किन गाउँदै गाउँदै भनेर चाहिँ भन्नु खोजेको अलिक मिस्टेक भयो क्या।
बिहे गर्दा कागजमा लेखेको, कागजमा लेखेको हेर्दाखेरि
जुरेली देखेको माया जाल बुन्छु म।
मान्छे हेर्दा लिपस्टिक पाउडरले, लिपस्टिक पाउडर जुरेली र मै त सिंह सेनी र टाइजरले
तोकै हुन्छु म।
गर्दै त्यही ठाउँमा केट पारो, त्यही ठाउँमा केट पारो हेर्दाखेरि दुरुस्तै पेट पारो।
के भन्नु न?
लु न लु पेट पाडो।
Let's start.
वारी हेर्दा पारी छ मैते अनि कलै भयो नि चैते। रिमझिम सानो नजिम्क्यो मैते म पर्छु
दुखै।
माइती।
किन पोखिलेको टाउको चाहिँ किन पोखिलेको माया जाल
सानो चरा गुडैमा हिलेको मैतेलाई देखेर हिलेको रिमझिम सानो नजिम्क्यो परे
गाइस अब त लाटिनु थाले।
मर्छु म भुतुकै मर्छु म।
भुतुकै मर्छु मन।
दसैँ आयो तिहार पनि आयो सपिङ कोनी मै गर्ने सिङ्गार्ने दिमाग चाहिँ मै चाहिँ बिगार्ने।
माइती चाहिँ यता आयो गाइस।
मैतेले दिमाग चाहिँ बिगार्ने।
उता चाहिँ पेट बारो, यता चाहिँ माइती हो।
सानो नजिम्क्यो परेली ट्रकै मर्छु।
पेट बारो मेते। ओ योगेन। गाइस उयो न बियर बोकेको।
ओकै
पखेङ
आयो त है बाह्र सब है
सोध्छु।
त्यही ठाउँ
पेट पारो यता पारो
ढाका टोपी लाउँदैन
पेट पारो बल्ल पर्यो निर्मायामा।
सानो सानो चरीको घाइते शिकारीको नामैते बल्ल
माइतीको नाम र माइती यता आउने
र
छिटो भएको
ल्याउनै चाहिँ मिलेन, ल्याउ चाहिँ नै
मिलेन,
कुरा तपाईँको भन्दैमा
भन्दै नै मिलेन बल्ल पर्यो।
चयाकाडी डोकोमा बुन बुनमा गीत भएको मिलेन कुन कुनमा बल्ल
लयको कोलाई नै सय
सयको
कुरा मिलेन तपाईँको चाहिँ लयको।
बल्ल पर्यो निर्माया बाकुरी जालैमा।
कालो कागज कागजमै लेखाउनु फेद टुप्पा कुन ठाउँमा मिलेन तुरुन्तै देखाउनु बल्ल पर्यो मैते जय माकुरी
देखाउनु बल्ल पर्यो
तपाईँलाई भन्नु लय मिल्ने गरी तपाईँले भन्नु
भन्नुहोस् बल्ल पर्यो निर्माया बाकुरी जालैमा। छिटो न
लेन्समा हरले त्यो ठिक परी फेद टुप्पा कसरी लेसरी मै त सिँगे मान्छे र शिकार नचिने
हेर्न के अर्को मेजबार भएको तु ठेक परी
कालो कागज कागजमै खेलेन, कागजमै खेलेन, शिकारीको चैन बयन चैन मिलेन।
लेखेको लेखेको शिकारी भनेर कसरी देखे।
देखेको
कालो कागज कागजमै लेखेको मैते बने जमानामै देखेको।
आयो
सोध्नुहोस् दैने देब्रे समाजले सोध्नुहोस् बल्ल पर्यो मैते माकुरी।
पसल सोध्नु ल पर्यो माइते माकुरी जालैमा। रेस्पोन्स
बाँझो बारी त्यही माथि खुन्दैन, त्यही माथि खुन्दैन, मैते भने कसैले चिन्दैन, बल्ल पर्यो
चिन्दैन बल्ल पर्यो पेट पारो माकुरी जालैमा।
सुनो चान्दी चोक चोकमा रोज्नुहोस्, एकै शब्द दैने देब्रे सोध्नुहोस्।
होस्।
ल गाइज, मैले चाहिँ होइन रमाइलो गरेँ। राति कति बजेको छ भनेपछि 10:30तिर आएर म चाहिँ भर्खर खाना खाएर म चाहिँ आएर सुत्दैको होइन। आजको भिडियोहरू यस्तै यस्तै हो, हेरिदिनु होला होइन अन्त्यमसम्म, रमाइलो छ एकदम। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन, अनि बेल आइकन थिचिदिनु होला, सेयर गरिदिनु होला। त्यति भन्दै होइन आजको नाइटमा चौतार लिम्बू यतिमै भिडियो सीमित गर्दै बिदा माग्छ।